नेपाल इन्जिनियर्स एसोसिएसन सम्पूर्ण प्रोफेसनल सोसाइटिज लगायत सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूको एउटा कमन संस्था, एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा परिचित छ, जसमा 45,000 भन्दा बढी इन्जिनियर्सहरू एज अ मेम्बर भएर यसलाई रिप्रेजेन्ट, यसमा मेम्बर्स भएर रहनुभएको यो संस्था रहेको छ। र यो नेपाल इन्जिनियर एसोसिएसनले सम्पूर्ण इन्जिनियर आर्किटेक्टहरूको सम्पूर्ण हक हितको लागि नै लाग्ने संस्था भनेर हामीले बुझेका छौँ, तपाईँहरूले पनि त्यसरी नै बुझ्नुभएको छ। र यो प्रोफेसनल सेक्टरमा प्रोफेसनल इम्पावरमेन्ट गर्ने विषयमा पछिल्लो दिनमा नेपाल इन्जिनियर एसोसिएसनले विभिन्न ट्रेनिङ्सहरू सञ्चालन गर्ने, विभिन्न टक प्रोग्राम्सहरू सञ्चालन गर्ने लगायत विभिन्न सेसन्सहरू, प्यानल डिस्कसन्सहरू, यस्तै प्यानल डिस्कसन हामीले गर्दै आइरहेका छौँ। र टपिक, रेलिभेन्ट टपिक यो अहिले हाम्रो सिचुएसन बेस्ड भएर हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर कार्यक्रमबाट निस्केको जुन निचोड हुन्छ, निचोडलाई पनि लिपिबद्ध गरेर सम्बन्धित ठाउँमा पोलिसी लेभलमा इफेक्ट गर्न सक्ने हिसाबले चाहिँ हामी लागिपरेका छौँ। र यो भर्खरै हाम्रो पोषण सरले पनि नेपाल इन्जिनियरिङ काउन्सिलको विषयमा उहाँले कुरा राख्नुभयो। कतिलाई यहाँ अवगत होला नहोला, नेपाल इन्जिनियरिङ काउन्सिलको स्थापना गर्नुपर्छ भन्ने विषय चाहिँ नेपाल इन्जिनियरिङ एसोसिएसनबाट नै आएको छ। नेपाल इन्जिनियरिङ एसोसिएसनको पहलमा हाम्रा सिनियर इन्जिनियर आर्किटेक्टहरूको पहलमा नै नेपाल इन्जिनियरिङ काउन्सिल चाहिँ स्थापना भएको थियो। यसलाई मैले कहाँ जोड्न खोजेँ भन्दाखेरि जुन बेला जे कुराको आवश्यकता हुन्छ नेपाल इन्जिनियरिङ एसोसिएसन त्यो गर्नको लागि चाहिँ तत्पर छ भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ। यो पछिल्लो दिनमा चाहिँ जति पनि इन्जिनियर आर्किटेक्टहरू निस्किरहनु भएको छ, हामीले यो स्टाफ कलेजको आवश्यकता चाहिँ हामीले फिल गरिरहेको छौँ, सबैले फिल गरिरहेको अवस्था हो। र यो इन्जिनियरिङ स्टाफ कलेजको आवश्यकता हामीले फिल गरे अनुरूप हामीले विभिन्न ठाउँमा विभिन्न लेभलमा चाहिँ हामीले प्रयासहरू गरिरहेका छौँ। यसको यो प्रोसेसमै रहेको छ। र यसलाई चाहिँ अलिकति मिनी भर्जनमा हामीले इन्जिनियरिङ स्टाफ कलेजको आवश्यकता किन पनि छ त भन्ने कुरा बुझाउनको लागि चाहिँ हामीले भर्खरै नेपाल इन्जिनियरिङ काउन्सिलसँग चाहिँ एउटा एमओयु गरेको छौँ। यो एमओयु गर्नुको मुख्य उद्देश्य चाहिँ के चाहिँ रहेको छ भन्दाखेरि भर्खरै फ्रेस पास आउट इन्जिनियर्स आर्किटेक्टहरूलाई यो एकाडेमिया र इन्डस्ट्री बिचको ग्याप एकदमै फिल भएको हामीले पाएका छौँ। र यो ग्याप फिल नहोस् भन्नको लागि पनि फ्रेस पास आउट इन्जिनियर्सहरूलाई चाहिँ हामीले एनइएमा एउटा ट्रेनिङहरू दिएर उहाँहरूलाई चाहिँ अबको करियर डेभलपमेन्टमा हामीले के के गर्नुपर्छ त भन्ने कुराको जानकारी दिने हिसाबले चाहिँ हामीले ट्रेनिङ अर्गनाइज गर्नेछौँ। यो अब छिट्टै नै सुरु हुँदैछ। हामीले यो विभिन्न सातै प्रदेशमा चाहिँ रिसेन्टली टाउन डेभलपमेन्ट फन्डसँग पनि एउटा हामीले एमओयु गरेर सातैवटा प्रदेशमा 4 दिने हामीले तालिम, जसको urban planning tools and techniques भन्ने टपिकमा हामीले ट्रेनिङहरू अर्गनाइज गर्दै आएका छौँ। यो समग्र रूपमा हामीले भन्न खोजेको चाहिँ के भन्दाखेरि एनइएले चाहिँ यो हाम्रो जति पनि टेक्निकल इम्पावरमेन्टका एक्टिभिटीहरू हुन्छ त्यो कुरामा चाहिँ हामी सदा लागि नै परेका छौँ र लागिरहन्छौँ भन्ने विषयलाई चाहिँ मैले बढी जोड दिएर भन्न चाहेँ। सरले च्यालेन्जेसको कुरा गर्नुभयो। एनइएमा चाहिँ हामीले सम्पूर्ण इन्जिनियर आर्किटेक्टलाई प्रतिनिधित्व गर्ने भएको भएर हामीले मेजर च्यालेन्जेस फेस गरेको भनेको एउटा जब अपर्च्युनिटीको च्यालेन्जेस पनि हामीले एकदमै फेस गरिरहेका छौँ। जस्तै जति पनि फ्रेस पास आउट हुनुहुन्छ अथवा काम गरिरहेका पास आउट काम गरेका इन्जिनियर आर्किटेक्टहरू हुनुहुन्छ, एउटा ब्रिजिङ गर्ने संस्था चाहिँ नभएको जस्तो चाहिँ हामीले एकदमै रियलाइज गर्दै आएका छौँ। र यो रियलाइजेसन स्वरूप हामीले यसको लागि चाहिँ प्रयास गर्दै जाँदाखेरि चाहिँ हामीले किन एउटा जब पोर्टलको व्यवस्था नगर्ने, जुन जब पोर्टल चाहिँ जब सिकर प्लस जब प्रोभाइडर दुवैको लागि एउटा कमन प्लेटफर्म हुनसक्छ। जबकि हामीले जब सिकर जब खोज्ने मात्र होइन कि जब प्रोभाइडरले पनि भनेको बेलामा प्रपर इन्जिनियर प्रपर आर्किटेक्ट पाइरहेको हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा ब्रिजिङ लेभलमा चाहिँ हामीले एउटा जब पोर्टल डेभलप गऱ्यौँ भने चाहिँ यो चिजको समाधान हुनसक्छ भन्ने विषयलाई लिएर चाहिँ हामीले रिसेन्टली हाम्रो एउटा IT कम्पनीसँग हाम्रो एग्रिमेन्ट पनि भइसकेको छ र हामीले चाहिँ साउन 3 गते इन्जिनियर्स डेको उपलक्ष्यमा चाहिँ हामीले यो जब पोर्टललाई चाहिँ हामीले लन्च गर्दैछौँ। यो एउटा जानकारी पनि हजुरहरूलाई दिन चाहेँ। र हामीले चाहिँ विभिन्न इन्जिनियर आर्किटेक्टहरूको समस्याहरू, उहाँहरूलाई चाहिँ परेका समस्याहरूलाई कलेक्सन गर्नको लागि ग्रिभियन्स म्यानेजमेन्ट सिस्टम भनेर पनि हामीले स्थापना गरेका छौँ। र यो ग्रिभियन्स म्यानेजमेन्ट सिस्टममा आएका प्रब्लमहरू, यहाँ मैले कन्सल्टिङ सेक्टरको सर पनि छ, सर पनि हुनुहुन्छ, हाम्रो कन्ट्र्याक्टर सेक्टरको सर पनि हुनुहुन्छ। यहाँ चाहिँ बेसिकली बढी कस्तो समस्या देखिरहेको हुन्छ भने पेमेन्ट नहुने समस्या पनि एकदमै बढी देखिएको छ, स्यालेरीको पेमेन्ट नहुने समस्या। यो समस्यालाई पनि हामीले कमनली यो प्लेटफर्मबाट चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि सम्पूर्ण कन्ट्र्याक्टर सरहरू, हाम्रो कन्सल्टिङ सरहरूबाट चाहिँ इन्जिनियर आर्किटेक्टलाई गर्नुपर्ने पेमेन्ट चाहिँ राइट टाइममा राइट तरिकाले गरिदिनु हुनलाई पनि म यो प्लेटफर्म मार्फत चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। र आज हामीले बेसिकली जुन हाम्रो रोलको विषयमा हामीले कुरा गऱ्यौँ, त्यो रोल भनेको जुन हाम्रो रिमुनेरेसन प्लस हाम्रो स्कोप अफ वर्कमा हामी जाने विषयमा रह्यो।
र यो कुराको रुट कज के हो त? रुट कज के हो भन्दाखेरि हामी भर्खरै पास आउट भएको इन्जिनियरको हकमा हेरौँ, काउन्सिल सर्टिफिकेट लिइसकेको इन्जिनियर आर्किटेकको हकमा हेरौँ, उहाँहरू आफ्नो प्रोफेसनल फिल्डमा जाँदै गर्दाखेरि उहाँहरूले एउटा बेसिक स्यालेरी के पाउने हो त भन्ने कुरामा एकदमै अन्यल छ। उहाँहरूमा के क्यापासिटी छ भन्ने विषय अर्को विषय रहला, तर उहाँहरू एज एन इन्जिनियर आर्किटेक्ट भएर निस्किसकेपछि उहाँले एउटा बेसिक स्यालेरी पाउने कुरा पनि एकदम अन्यल छ। यसको लागि चाहिँ एनइएको पहलमा चाहिँ हामीले एउटा बेसिक स्यालेरी 37,135 रुपियाँ चाहिँ इन्ट्री लेभलमा चाहिँ हुनुपर्छ भनेर हामीले वकालत गर्दै आएका छौँ। र यसको लागि चाहिँ सम्पूर्ण यो प्लेटफर्म मार्फत चाहिँ सबैले चाहिँ यो कुरालाई चाहिँ आत्मसात गरेर अगाडि बढिदिनु भयो भने हामीले यो रुट कजलाई समाधान गरेर लङ टर्ममा चाहिँ सम्पूर्ण लेभलमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यति भन्दै।